नमस्कार आदरणीय दर्शक मित्रहरू, यहाँहरूलाई फेरि पनि हामीहरूको युट्युब च्यानलमा स्वागत छ र आज हजुरहरू समक्ष एउटा नयाँ जानकारी लिएर उपस्थित भएको छु। धेरै व्यक्तित्वहरूले गुरु यति धेरै किन घरमा अशान्ति भइदिइराखेको छ, त्यो घरमा भन्दा बाहिर मात्रै रहन मन लाग्छ, घरमा प्रवेश गरिसकेपछि अशान्ति मात्रै, कल झगडा मात्रै भइदिइराखेको हुन्छ, धनको अभाव मात्रै सधैँ भइदिइराखेको हुन्छ, जतिसुकै मेहनत सङ्घर्ष गर्दाखेरि पनि भनेर धेरै व्यक्तित्वहरूले बताइराख्नु भएको हुन्छ। र तिनै प्रश्नहरूलाई शास्त्रसम्मत रूपमा के कस्ता साधारण गल्तीको कारणले गर्दाखेरि घरमा यी र यस्ता अवस्था भइदिइरहेका छन् त, यसको बारेमा आज खोजी तलास गरेर एउटा अनुसन्धान गरेर हजुरहरू समक्ष लिएर उपस्थित भएको छु। यदि हजुरहरू पनि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुलिदिनुहोला। घरमा अशान्ति हुने, घरमा दरिद्रताको आगमन हुने, घरमा धन सम्पत्तिको अभाव हुनुमा पहिलो नम्बरमा कारण हो घरको द्वार व्यवस्थित नहुनु। घरको मूलद्वार व्यवस्थित छैन भने त्यो घरमा कहिले पनि धन सम्पत्तिको सह हुँदैन, सदा सर्वदा कल झगडा भइ नै रहन्छ। कसरी व्यवस्थित बनाउने त? पहिलो नम्बरमा हजुरको आफ्नै घर छ भने कहिले पनि प्रमुख द्वार फलामको नराख्नुहोस्, काठको राख्नुहोस्। काठमा पनि अझै बुट्टाहरू भरेको त्यो किसिमको द्वार राख्नुहोस्। त्यो द्वारभन्दा बाहिरपट्टि कहिले पनि जुत्ता, चप्पल, फोहोर कुनै पनि चिज, फोहोरको डस्टबिनहरू घरको बाहिर ढोकाको छेउमा राख्ने गर्नुभएको छ भने त्यो कहिल्यै पनि नराख्नुहोस्। घरको द्वारलाई एकदम स्वच्छ राख्नु पर्दछ। प्रत्येक दिन बिहान बिहानको समयमा घरको द्वार धुने, पुस्ने, दुईटा तामाका कलशहरू राख्ने, त्यहाँ फुलहरू, ध्वजा पताकाहरू राख्ने र प्रत्येक दिन घरको द्वार पूजन गर्नुपर्दछ। घरको प्रत्येक दिन द्वार यदि हजुरले पूजन गर्नुभयो भने हजुरको घरमा आनन्द, शान्ति, धन धान्य भित्रिन सुरुवात भइहाल्छ। त्यसैले गर्दाखेरि घरको द्वारलाई व्यवस्थित बनाउनुहोस्। यदि घरको द्वार व्यवस्थित छैन भने हजुरको अशान्ति सुरु भइदिइ नै हाल्छ। त्यसपछि घरको जहिले पनि घरको द्वारको छेउछाउमा सेफ्टी ट्याङ्कीहरू कहिले पनि नबनाउनुहोस्। हजुर यदि भाडामा बस्ने व्यक्तित्वहरू हुनुहुन्छ भने पनि हजुर भाडामा बस्दै गरेको घरको नजिकै सेफ्टी ट्याङ्की छ, ढल निकास हजुरको द्वारको छेउबाट छ, घरबेटीहरूका जुत्ता चप्पल राख्ने हजुरको द्वारको छेउमै राख्नुहुन्छ भने त्यस्तो घरमा नबस्नुहोस्। सक्नुहुन्छ राख्न नदिनुहोस्, हुँदैन भने हजुर नबस्नुहोस्। त्यस्तो घरमा बसेर हजुरलाई कहिले पनि शान्त आनन्दित बन्न सक्नुहुन्न, सधैँ कल झगडा नै भइदिइरहने हुन्छ। त्यसैले गर्दाखेरि घरको द्वारलाई पहिलो नम्बरमा व्यवस्थित गराउनुहोस्। दोस्रो नम्बरमा रहेको छ पाहुना। यदि हजुरको घरमा अतिथिहरू आउनुहुन्छ भने उहाँहरूको राम्रो किसिमबाट स्वागत गर्नुहोस्। अतिथिहरू आउँदा बित्तिकै हजुरले चिसो चिजहरूद्वारा स्वागत गर्नुहोस्। तातो चिज कहिल्यै पनि आउँदा बित्तिकै अतिथिहरूलाई नदिनुहोस्। लएर राख्ने सोफाहरू पनि कहिल्यै पनि दुई रङका सोफाहरू, कुर्चीहरू कहिल्यै पनि नराख्नुहोस्। एउटै रङको सोफा कुर्चीहरू राख्नुहोस्। लएर कहिल्यै पनि अतिथिलाई आफ्नो बेडमा नबसाल्नुहोस्। यदि सम्भव छन् भने बेडमा बसाल्नै पर्ने अवस्था भइदियो भने पनि एउटा त्यहाँमाथि कुनै कपडा राखेर मात्रै बेडमा राखिदिनुहोस्। हजुर अतिथि बन्दै कसैको घरमा जानुहुन्छ भने पनि हजुर गएर कसैको पनि शयन गर्ने स्थानमा गएर हजुर नबस्नुहोस्। यसले हजुरलाई, हजुर अतिथि हुँदै हुनुहुन्छ भने हजुरलाई पनि नराम्रो असर गर्छ र जसको घरमा जानुहुन्छ उहाँलाई पनि नराम्रो असर गर्छ। त्यसैले कहिल्यै पनि शयन गर्ने स्थानमा अतिथिलाई नराख्नुहोस्। अतिथिलाई राख्ने किसिमको स्थान छुट्टै बनाउनुहोस्। आफू बस्ने स्थानमा पनि अतिथिलाई नराख्नुहोस्। घरमा सोफा टन्नै राखिएको छ, कुनमा आफू बस्ने कुनमा अतिथिलाई राख्ने, त्यो एउटा विचार गर्नुहोस्। आफू बस्ने स्थानमा पनि अतिथिलाई नराख्नुहोस्। त्यो किसिमबाट परिपाटी हजुर स्वयंले नै मिलाउनु भयो भने घरमा आनन्द शान्ति प्राप्ति हुँदै जान्छ। तेस्रो नम्बरमा घरभित्र कहिल्यै पनि कल झगडा, चिच्चाहट, सुसेल्ने, भाँडाहरू ठुलो ठुलो स्वरमा बज्ने यस्ता किसिमका काम कहिल्यै पनि घरभित्र नहुन्। यी किसिमका कुराहरू नहुनको लागि छोरा छोरी, नाति नातिना, श्रीमान श्रीमती बीचमा गफहरू हुने अवस्थामा पनि माया प्रेमका गफहरू हुन्, धार्मिक गफहरू हुन्, अध्यात्म जोडिएका गफहरू हुन्, तर कल झगडा किसिमका कुराहरू कहिल्यै पनि नहुन्। व्यवहारिक कुराहरू भए तापनि धन सम्पत्ति जोडिएका कल झगडा निम्ताउने किसिमका, यदि फोनमा गफ गर्दै हुनुहुन्छ भने पनि आवेशमा आउने किसिमका व्यक्तित्वहरूसँग यदि गफ गर्नु छ भने घरभित्रबाट फोनमा गफ पनि नगर्नुहोस्। त्यो गर्दाखेरि पनि हजुरको घरमा अशान्तिको स्थिति सृजना भइदिन्छ, दरिद्रता प्रवेश गर्दछ। त्यसै गरी घरमा भाँडाकुँडा कहिल्यै पनि हजुरले पित्तल, तामा, चरेस, ढलोट यी भाँडाकुँडा, धातुका भाँडाकुँडाहरूलाई एकदम खाना पकाउने, भोजन गर्ने सम्पूर्ण चिजमा चाहिँ यी धातुका भाँडाकुँडाहरू प्रयोगमा ल्याउनुहोस्। सिसाका भाँडाकुँडाहरू कहिल्यै पनि प्रयोगमा नल्याउनुहोस्। सिसाका भाँडाकुँडाहरू प्रयोगमा र धातुका भाँडाकुँडाहरू प्रयोगमा ल्याउनु भयो भने घरमा अशान्ति भइदिन्छ। हामीहरूले पकाउन एक थरीमा पकाउँछौँ, खान्छौँ अर्को थरीमा, पानी खान्छौँ अर्कोमा, दाल तरकारी खान्छौँ अर्को थरीको भाँडाकुँडामा। त्यो कहिल्यै पनि यदि सम्भव छ, पुगेर आउँदछ भने कहिल्यै पनि नगर्नुहोस्। चरेसकोमा खानुहुन्छ भने सम्पूर्ण चिजहरू चरेसकैमा मात्र खानुहोस्, स्टलकोमा खानुहुन्छ भने सम्पूर्ण स्टलकोमै खानुहोस्, तर सिसाकोमा चाहिँ कहिल्यै पनि ग्रहण नगर्नुहोस्। सिसा धातु होइन, त्यसैले गर्दाखेरि सिसामा ग्रहण गरेका चिजहरूले हजुरको स्वास्थ्यलाई पनि असर गर्दछ। त्यसैले सिसामा कहिल्यै पनि ग्रहण नगर्नुहोस्। पानी खाने, चिया खाने सिसाका कपहरूमा खाने गरिन्छ, यो राम्रो मानिँदैन। यो पनि के हो त भन्दाखेरि दरिद्रता प्राप्ति हुने एक किसिमको सङ्केत हो। त्यसै गरी हजुर शयन गर्ने स्थानमा दुई रङका वस्त्रहरू नराख्नुहोस्। बेडमा बेडसिटहरू, तकियाहरू, त्यो सिरकका कभरहरू जति पनि छन् दुईवटा रङ नबनाउनुहोस्। च्यातिएका पनि कहिले प्रयोगमा नल्याउनुहोस्। सिरकको कभर अलिकति च्यातिएको छ, के नै छ र भनेर हामीले युज गरिराखेका हुन्छौँ, त्यो नगर्नुहोस्। तन्दा पनि थोरै कतै त च्यातिएको छ भने हामीले त्यसैलाई के गर्दछौँ, पल्टाइ पुल्टाइ पारेर युज गर्दछौँ, कि त्यसलाई सिलाउनुहोस् कि त्यसलाई हटाइदिनुहोस्। सिरानीको कभरहरू पनि त्यही गर्नुहोस्। र हजुर जुन ठाउँमा शयन गर्नुहुन्छ त्यो ठाउँबाट सिसाहरू देखिनु हुँदैन। दराजको आम्ने सामने शयन गर्नु हुँदैन। दराजको सिसा देखिने किसिमबाट पनि शयन गर्नु हुँदैन। र शयन गर्ने सिरानी राख्ने दिशा चाहिँ जहिले पनि पूर्व र दक्षिण बनाउनुहोस्। पूर्व र दक्षिण सिरान गरेर शयन गर्नुपर्दछ भनेर वास्तुशास्त्रले पनि बताउँदछ। यी चिजहरू अपनाउँदै जानुहोस्। त्यस पछाडि जहिले पनि हजुरले नङ र कपाल कहिल्यै पनि अरूले देखिने ठाउँमा नफाल्नुहोस्। कपाल आफै झर्ने अवस्थाको यदि हजुरमा समस्या छ भने कपाललाई व्यवस्थित गराइदिनुहोस्। नङ काटिसके पछाडि लगेर भूमिमा माटो मुनि राख्ने परिपाटी बनाउनुहोस्, अथवा त्यो सम्भव छैन भने त्यसलाई अरू कसैले पनि देख्न नसकोस् त्यस्तो ठाउँमा लगेर फालिदिनुहोस्। सकिन्छ भने त भूमि मुनि अथवा गाड्ने भन्छन् नि, हो त्यसरी नै फाल्नु पर्दछ नङ कपाल आदिलाई। यदि त्यो सम्भव छैन भने पनि हजुरले कसैले नदेखुन्। हाम्रो त नुहाएर बाहिर निस्किसकेपछि हेर्नु पर्दछ बाथरुममा जतासुकै कपालै कपाल हुन्छ। त्यो हुनु भनेको दरिद्रताको सूचक हो, दरिद्रताको सङ्केत हो। ती कुराहरू कहिल्यै पनि नगर्नुहोस्। यदि हजुर टाढाको यात्रा गर्नुभएको छ भने खाली हात कहिल्यै पनि घरमा प्रवेश नगर्नुहोस्। ल्याउनु पर्ने कुनै पनि चिजहरू छैनन् भने पनि आफ्ना बाल बच्चालाई खाने केही कुराहरू बोकेर आउनुहोस्।
भगवानको पूजन गर्नको लागि भनेर केही ल्याउन पाइन्छ छैन भने पनि भगवानको पूजन गर्नको लागि भनेर विभिन्न किसिमका सामग्रीहरू लिएर आउनुहोस्, पुष्पहरू लिएर आउनुहोस्, कुनै न कुनै चिज बोकेर आउनुहोस्। खाली हात कहिल्यै पनि नफर्किनुहोस्। खाली हात घरभित्र पस्नु भनेको लक्ष्मीको अपमान हुने गर्दछ, लक्ष्मीको वास हुँदैन त्यो घरमा। त्यसैले कहिल्यै पनि खाली हात घरभित्र प्रवेश नगर्नुहोस्। घरभित्र प्रवेश गर्ने अवस्थामा मुखमा दुर्गन्धित चिज खाएर घरभित्र कहिल्यै पनि प्रवेश नगर्नुहोस्। दुर्गन्धित चिज खाएर हजुर घरमा प्रवेश गर्दै हुनुहुन्छ भने त्यो घरमा आनन्द प्राप्ति हुँदैन, अशान्ति नै छाइराख्दछ। यदि दिनमा दुर्गन्धित चिज केही खानु पर्यो भने पनि घर जाने अवस्थामा हजुरले सुगन्धित चिजहरू खाएर जानुहोस्। ल्वाङ, सुकमेल, पान, तुलसीको पत्ता आदि ग्रहण गरेर हजुर घरभित्र प्रवेश गर्नुहोस्। सुगन्धित चिज मुखमा राखेर प्रवेश गर्नाले हजुरको लक्ष्मीको कृपा हजुरलाई भइराख्दछ। यदि दुर्गन्धित चिज खा सक्नुहुन्छ त नखानुहोस्। दुर्गन्धित चिजहरू हजुरको स्वास्थ्यलाई पनि ठिक गर्दछन्, तर यदि खानै पर्ने अवस्था छ, बाध्यात्मक अवस्थामा हजुर हुनुहुन्छ, त्यो अवस्था छ भने हजुर घरमा जाने बेलामा सुगन्धित चिज खाएर मात्रै हजुर घरमा प्रवेश गर्नुहोस्। वस्त्र अर्को नम्बरमा रहेको छ वस्त्र। वस्त्र आदि लगाउने बेलामा च्यातिएका वस्त्रहरू नलगाउनुहोस्। राख्ने बेलामा शिरमा लगाउने वस्त्र र खुट्टामा लगाउने वस्त्र साथमा नराख्नुहोस्। धुने बेलामा पनि शिरमा लगाउने वस्त्र र खुट्टामा लगाउने वस्त्र साथमा नधुनुहोस्। कम्मरभन्दा माथि लगाउने वस्त्र माथिबाट लगाउनुहोस् भने कम्मरभन्दा तल लगाउने वस्त्र खुट्टाबाट लगाउनुहोस्। कम्मरभन्दा माथि लगाउने वस्त्र खुट्टाबाट कहिले पनि नहाल्नुहोस्। कम्मरभन्दा मुनि लगाउने वस्त्र शिरबाट कहिले पनि नछिराउनुहोस्। र धुने अवस्थामा सक्नुहुन्छ भने खुट्टाले वस्त्रहरू कुल्चिएर पनि नधुनुहोस्। यी कुराहरूले पनि घरमा अशान्ति भित्राइदिन्छ। टोपी र मोजा कहिल्यै पनि साथमा नराख्नुहोस्। शिरमा लगाउने वस्त्र राख्ने स्थान छुट्टै, खुट्टामा लगाउने वस्त्र राख्ने स्थान छुट्टै, यो व्यवस्था मिलाउनुहोस्। र निधारमा कहिल्यै पनि खाली नराख्नुहोस्। निधारमा सक्नुहुन्छ तिलक लगाउनुहोस्। कपाल देखाएर जिङरिङ्ग पारेर घरमा पनि कहिल्यै नबस्नुहोस्। कपाल चिटिक्क पारेर कोरीबाटी गरेर, अझ स्त्रीहरूले साधारण मेकअप गरेर साधारण किसिमबाट धेरै अनावश्यक अथवा धेरै गर्नुपर्छ भनेर बताइएको छैन। स्त्रीलाई सौन्दर्यका प्रतीक भनेर हाम्रो शास्त्रमा बताइएको छ। सौन्दर्यका प्रतीक मानिएको कारणले गर्दाखेरि घरमा स्त्री सुन्दर नै हुनुपर्दछ। सुन्दर यदि बिना मेकअप सुन्दर हुनुहुन्न भने साधारण मेकअप गरेर नै बस्नुहोस्, तर सुन्दर भएर खुसियालीले युक्त भएर बस्नुहोस्। पुरुषहरूले पनि शिरमा टीका चन्दनहरू केही लगाउनुहोस्। त्यो लगाउँदाखेरि लक्ष्मीको कृपा भइराख्दछ, शान्ति प्राप्ति भइराख्दछ, अशान्ति हट्दै जान्छ, दरिद्रता हट्दै जान्छ। हजुरहरूले पनि घरमा यी र यस्ता किसिमका कुराहरू गरिराख्नु भएको छ भने अवश्य पनि हजुरको घरमा शान्तिको माहौल, शान्ति छ। यदि यी कुराहरूलाई हेलचेक्राइ गर्नुभएको छ, अपनाउनु भएको छैन भने घरमा शान्ति कहिल्यै पनि छैन। घरमा शान्ति प्राप्तिको लागि यी र यस्ता किसिमका कुराहरू गरिदिनुहोस्, अवश्य पनि घरमा आनन्द प्राप्ति हुँदै जान्छ। यो मनुष्य चोला प्राप्त गरेर अन्ततोगत्वा प्राप्ति गर्ने भनेको आनन्द नै हो। आनन्द प्राप्ति यदि हजुरले घरबाट नै गर्न सक्नुहुन्छ भने आनन्दको खोजीमा धाउनु पर्दैन अन्यत्र। त्यसैले घरबाट नै, परिवारबाट नै आनन्द कसरी प्राप्त गर्न सकिन्छ, आज मैले हजुरहरू सामुन्ने राखेँ। यो जानकारी कस्तो लागिरहेको छ? यहाँ बताइएका कुराहरू हजुरले कति गरिराख्नु भएको छ, कति गर्न सक्नुहुन्छ, कति सक्नुहुन्न, कति हेलचेक्राइ गरेर गर्नुभएको छैन, यसको बारेमा तल कमेन्ट बक्समा कमेन्ट राख्नुहोला। र यी कुराहरू गर्दा गर्दै पनि हजुरहरूको घरमा यदि अशान्ति भइरहेको छ, दरिद्रता प्राप्ति भइरहेको छ भने हजुरले कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। अवश्य पनि हजुरका प्रश्नहरूको उत्तर म दिने नै छु। र यो जानकारी आफ्ना साथीभाइ सम्म पुर्याउनको लागि एक सेयरको अपेक्षा राखेको छु, एक लाइकको अपेक्षा राखेको छु र कुन ठाउँबाट बसेर हेरिराख्नु भएको छ एक कमेन्टको अपेक्षा राखेको छु। मेरो अपेक्षा हजुरहरूले अवश्य पनि पुरा गरिदिनु नै हुनेछ भन्ने यो आशा विश्वासको साथमा आज हजुरहरू समक्षबाट म ज्योतिष गुरु मेघनाथ रेग्मी बिदा हुन चाहन्छु। हस्त नमस्कार, शुभ दिन।